सबैभन्दा पहिले स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद सर।
तुर्माखाद गाउँपालिकाको वार्ड नम्बर 4 को वडा अध्यक्षको रूपमा निर्वाचित भएसँगै यहाँले चाहिँ आफूले निर्वाचन ताका पाएको मत सङ्ख्या बराबर चाहिँ वडामा चाहिँ वृक्षारोपण गर्ने घोषणा गर्नुभएको थियो। के कतिको अगाडि बढ्यो त्यो तपाईँको घोषणा अनुसारको काम?
हामीले जुन स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न निर्वाचन पछि हामीले त्यही पदभार ग्रहण हामीले वैशाख 6 गते गरेका थियौँ र वैशाख 6 गतेपछि हामीले पहिलो वडा समितिको पहिलो बैठक हामीले 9 गते पहिलो बैठक राखेका थियौँ र त्यो पहिलो बैठकमा हामीले धेरै भन्दा पनि हामीले दुई तिनवटा महत्त्वपूर्ण खालको निर्णय गरेका थियौँ। जसअनुसार एक नम्बरमा हामीले मत समुदायले दिएको मत कुल मतको सङ्ख्या को आधारमा यो तुर्माखाद गाउँपालिकाको वार्ड नम्बर 4 मा खाली रहेका डाँडा काँडाहरू, सार्वजनिक खाली रहेको जमिनहरूमा र विद्यालयदेखि लिएर स्वास्थ्य संस्था र हुला कार्यालयमा हामीले वृक्षारोपण गर्ने र हामीले त्यो गर्दा अलिक वातावरणमा हामीले पहिलो कार्यकालमा नै त्यो गर्दाखेरि वातावरणमा अलिकता केही न केही खालको सुधार पनि हुन्छ। बोट बिरुवाहरूबाट पाइने जुन खालको एउटा वातावरणसँग सम्बन्धित र एउटा हेर्दाखेरि पनि एउटा हाम्रो वडाभित्रको जुन डेकोरेसन भनौँ त्यस्तो खालको अलि मिलाएर लैजाने भन्ने किसिमले हामीले त्यो निरन्तर त्यसलाई 5 वर्षसम्म नै त्यसलाई निरन्तर कार्यक्रम राखेका छौँ, त्यो निर्णय गऱ्यौँ। र अर्को हामीले जुनसुकै पनि यो तुर्माखाद गाउँपालिका वार्ड नम्बर 4 भित्रका आम नागरिकहरू या त्यो नागरिक या विपन्न, गरिब, दलित जुन वर्गको नागरिक भए पनि हामीले उहाँहरूलाई मृत्यु भयो भने, कुनै पनि घर परिवारमा मृत्यु भयो भने उहाँहरूलाई दाह संस्कार खर्च स्वरूप हामीले नगद उहाँहरूकै घर दैलोमा आँगनमा पुगेर 5000 दिने कार्यक्रमको हामीले निर्णय गरेका थियौँ। र अर्को कुरा हाम्रो गाउँपालिकाले पनि त्यो निर्णय त गाउँपालिकाको अध्यक्षज्यूले पनि पदभारण गरेकै दिनमा उहाँले गर्नुभएको छ र त्यसैमा हामीले टेकेर पनि निःशुल्क रूपमा माध्यमिक आधारभूत तहदेखि लिएर माध्यमिक तहसम्म राज्यले नै निःशुल्क शिक्षा लिने जुन कुरा छ त्यो कुरामा हामीले हजुरको यो अहिले पनि विभिन्न बहानाबाजीमा अब परीक्षा शुल्क, कहीँ भर्ना शुल्क त्यस्तो पनि लिइराखेको, निजी स्रोतमा विद्यालयहरू चलाइराखेको अवस्थामा सर्टिफिकेटहरू लिँदा महँगो, 5 क्लास 8 क्लासको सर्टिफिकेटहरू लिँदा पनि 1000, 1500, 2500 रुपियाँ तिर्नुपर्ने त्यस्तो कार्यक्रम पनि मतलब विद्यालयहरूले विगतदेखि गर्दै आइरहेका र त्यो पनि विद्यार्थीले पूर्ण रूपमा निःशुल्क पाउनुपर्छ भनेर हामीले त्यो निर्णय पनि निःशुल्क गर्नुपर्छ। त्यसमा बरु हामीले के हुन्छ, विद्यालय त्यति भार पर्छ भने कुन माध्यमबाट हामीले विद्यालयलाई आर्थिक सहयोग गर्न सक्छौँ, शैक्षिक सुधारका निमित्त विभिन्न खालका कार्यक्रमहरू बनाएर बरु हामी विद्यालयलाई हामी नै स्थानीय सरकारबाट आर्थिकको अभाव हो भने उपलब्ध गराउँछौँ र तपाईँहरूले यो जुन विद्यालयले लिने शुल्क निःशुल्क रूपमा गर्नुपर्छ भनेर हामी त्यो सूचना अथवा हामीले निर्णय पनि गरेका थियौँ। त्यही निर्णयको आधारमा हामीले विद्यालयलाई हाम्रो वडा नम्बर 4 भित्र रहेका करिबन 9वटा विद्यालयहरू छन्, त्यो 2वटा मावि छन्, ती विद्यालयहरूमा हामीले जानकारी दिएर अहिले यो शैक्षिक सत्रबाट उहाँहरूले पूर्ण रूपमा निःशुल्क शिक्षा भएको छ र त्यसमा कुनै पनि शिक्षाको कुरामा पैसा लिने, फी लिने त्यस्तो खालको माध्यमिक तहसम्म छैन। यहाँभन्दा पहिला थियो, त्यो पनि हामीले निर्णय गऱ्यौँ।
यो वृक्षारोपणको विषयमा जुन निर्णय गर्नुभयो त्यो कार्यान्वयनमा गइसक्यो छ कि के छ?
वृक्षारोपणको सन्दर्भमा हामीले अहिले पनि करिबन करिबन हामीले लगाएको त हामीले कुल मत लिएको 1028 मत यो वार्ड नम्बर 4 मा कुल मत 1940 मत खसेकोमा हामीलाई मन पराएर हामीलाई यो तुर्माखाद वार्ड नम्बर 4 को समुदायले हामीलाई माया गरेर 1000 त्यसमध्येको बिचको मत 1028 मत हामीलाई दिनुभएको थियो। त्यही आधारमा हामीले 1028 मत हामीलाई समुदायले दिइसकेपछि हामीले त्यो 1028वटा बिरुवाहरू, राम्रो बिरुवाहरू रोप्नुपर्छ, राम्रो यो बिरुवाहरूलाई निरन्तर रूपमा 5 वर्षसम्म दिनुपर्छ, कार्यक्रम गर्नुपर्छ भनेर हामीले लगतै राष्ट्रिय वृक्षारोपणको दिवसको अवसर पारेर, प्रत्येक वर्षको राष्ट्रिय वृक्षारोपणको दिवसको अवसर पारेर हामीले त्यो रोप्ने गरेका छौँ र निरन्तर हामीले त्यो रोपिराखेका छौँ।
अहिलेसम्म कति रोपियो? लगभग 1028 नै रोपियो।
हामीले त्यो 1008 अवश्य हामीले 1028 रोप्ने भनेको हामीले तर 5200 बिरुवाहरू, सबै बिरुवाहरू, कोही फलफुलको बिरुवा पनि, फलफुलको बिरुवा हामीले समुदायमा दिएका छौँ, जस्तै आँपहरू भयो, लिचीहरू भयो, अन्य ती फलफुलका बिरुवाहरू हामीले समुदायलाई बुझायौँ र अन्य बिरुवाहरू जस्तै एप्पलहरू, के भन्छ त्यसलाई, इपिलका बोटहरू भए, यो धुपी सल्लो भयो, यस्तो खालको बोटहरू हामीले सार्वजनिक ठाउँमा रोपेका छौँ र त्यो बिरुवाहरू करिबन 5200 रोपेको ठाउँमा अलिकता हामीले अब त्यस्तै पानीको पनि अलिक जोगाउन सकिएन, कतिपय 1500-1600 बिरुवा मरेर गएको छ र करिबन करिबन हामीसँग अहिलेसम्म पनि समुदायमा पनि हामीले त्यसलाई निगरानी गरिराखेका छौँ र वडा समितिका सदस्यज्यूहरूलाई पनि उहाँहरूको टोल टोलमा दिएका बिरुवाहरूलाई हेरदेख गर्न र त्यसलाई निगरानी गर्न र त्यसलाई अलिकति घेरबार गर्न हामीले आफ्नै बाँसको, हामीसँग लोकल बाँसहरू हुन्छ, त्यो बाँसको घेराबन्दी गरेर अहिले पनि करिबन करिबन हामीसँग त्यही 3600-3700 बुट्टा करिबन हामीसँग जीवित छ, त्यो बचिरहेको छ। त्यसलाई हामीले जोगाउनलाई अझ फेरि हामीले के गरेका छौँ भने सामान्य थोरै बजेट राखेर त्यसमा हामीले त्यसलाई घेरबार गर्नको लागि फलामको डन्नी राखेर हजुरको त्यो जाली हुन्छ, मुर्गा जाली, त्यो जालीहरू बनाएर कतिपय ठाउँमा हामीले त्यो गरिसकेका छौँ र कतिपय ठाउँमा गर्न चाहिँ बाँकी नै छ, गरिराखेका छौँ।
पछिल्लो समय तुर्माखाद गाउँपालिकामा वडा अध्यक्षको नेतृत्वमा वडाको क्षेत्रभित्र पर्ने सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बनाइएका टहराहरूमा चाहिँ डोजर चलाइएको विषय चर्चामा आयो। काठमाडौँ, धनगढी लगायतका देशका मुख्य सहरहरूमा अतिक्रमण गरिएर बनाइएका घर टहराहरू भत्काउने परम्परा सुरु भएसँगै तपाईँले पनि अछाममा यो सुरु गर्नुभयो। यो अभियान खास सुरु गर्न किन आवश्यक थियो?
हो, यो कुरामा पनि यहाँ हामी निर्वाचित भइसकेपछि हामीले जुन असाढ 22 गते हामीले हाम्रो वडा समितिको बैठक त्यो हामीले तेस्रो चौथो बैठक हामीले असाढ 22 गते राखेका थियौँ र त्यो असाढ 22 गतेको दिनमा समुदायबाट पनि तल एउटा खालको गुनासो हामीले सुनिराखेका थियौँ, पहिला पनि हामीले सुनिराखेका थियौँ भने अहिले पनि हामीले बजारमा रहेका भए सामुदायिक वन क्षेत्रभित्र पर्ने र त्यो वन क्षेत्रकै नजिक पर्ने कतिपय समुदायका मान्छेहरूले अहिले हाल पनि घर पनि बनाइ उहाँहरूले घरै सामुदायिक वन क्षेत्रको जग्गालाई पनि ओगटेर पनि घर बनाइराखेका छन्, जग्गा बनाइराखेका छन्। हो, त्यस्तो कुरामा अलिकता समुदायबाट गुनासो र वन समितिका उपभोक्ता समितिका पदाधिकारीज्यूहरूले पनि यसलाई केही न केही खालको अलिकता हेर्दै गरिदिनु पर्यो, पर्छ, हामीले निगरानी गर्नुपर्छ भन्ने किसिमको उहाँहरूले पनि समुदायबाट पनि एउटा खालको गुनासो र बजारमा पनि हामी आफैले हेर्दाखेरि उहाँहरूले करिबन करिबन उहाँहरूले बजारमा जुनसुकै यो तुर्माखाद गाउँपालिकाभित्रको तुर्माखाद वार्ड नम्बर 4 भित्र पर्ने तुर्माखाद जुन बजार छ, यो बजार क्षेत्रमा जति यहाँहरूले यहाँका बजार व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले नापेर, उहाँहरूले मिटरका आधारमा नापेर त्यही वर्गमिटर करिबन करिबन 80, 100, 120, त्यस्तै गरेर 150 वर्गमिटरसम्म उहाँहरूले आफ्नो जुन जग्गा किनेर लिनुभएको छ त्यो जग्गाभन्दा उहाँहरूले 150 वर्गमिटर जग्गा खरिद गर्नुभएको छ भने उहाँहरूले 450 करिबन 300को हाराहारीमा उहाँहरूले घर बनाएको पनि यहाँ देखिन्छ। त्यसो हुँदा हामीले गाउँ कार्यपालिकामा त्यो कुरा मैले उठाउँदा हामीले असाढ 22 गते हामीले यी घर टहराहरू र यो सडकमा क्षेत्रमा पर्ने अतिक्रमण गरेर बनाएका टहराहरूलाई हटाउनुपर्छ, उहाँहरूलाई सूचना दिनुपर्छ भनेर हामीले 15 दिनको सूचना निकाल्यौँ। 15 दिनको सूचना निकालिसकेपछि जुन हामीले भदौको महिनाको कार्यपालिकाको बैठकमा त्यहाँ पनि यो बजार क्षेत्रभरिको टहरा हटाउनुको लागि के गर्नु पर्ला, यसलाई अलिकता समस्याको विषयमा आइराखेको छ, जनगुनासो दैनिक रूपमा सुन्नु परिराखेको छ, हामीले यसको लागि के गर्ने भन्ने विषयमा त्यहाँ मैले कुरा उठाउँदा अनि त्यतिखेर चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्थेन, उपाध्यक्षज्यूको अध्यक्षतामा बैठक राखेर आम बजारवासी दाजुभाइ, व्यापारी जति दिदीबहिनीहरू, जति यहाँको राजनीतिक दलका क्रियाशील राजनीतिक दलका साथीहरू र व्यवसाय गर्ने साथीहरूलाई राखेर हामीले बैठक राख्दा उहाँहरूको माग अनुसार हामीले तपाईँहरूले हामीलाई सहयोग के गरिदिनु पर्यो भन्नुहुन्छ भने हामी तपाईँहरूले कम्तीमा पनि नापी टोलीलाई अमिनलाई ल्याएर चेक जाँच गरौँ, अमिनलाई ल्याएर हामीहरू यो जहाँ अमिनले देखाउँछ बाटो यति मिटर हो, सार्वजनिक जग्गा यहाँसम्म हो भनेर छुट्याइदियो भने हामीहरू सबै फाल्नमा हामी तयार छौँ भनेर करिबन करिबन 273 जना कि 263 जनाको उपस्थितिमा हामीले उहाँहरूको सर्वदलीय खालको एउटा बैठक बोलाएर हामीले त्यो खालको भदौमा हामीले कुरा गऱ्यौँ। र त्यतिखेर पनि हाम्रो गाउँपालिकाले पनि सूचना सार्वजनिक निकाल्यो यो टहराहरू हटाउन भनेर। उहाँहरूले त्यो अमिन टोली आइसकेपछि पनि उहाँहरूले मान्नु भएन र त्योभन्दा पछि हामीले अझ फेरि दसैँ तिहारको अवसर पनि छ, अलिकता यो दसैँ तिहारमा धेरै मान्छेहरू पनि उपस्थित हुन्छ, अलिकता सरसफाइमा बजार सरसफाइदेखि लिएर गर्दाखेरि ती टहराहरू अझ फेरि हामीले 7 दिनको सूचना निकाल्दाखेरि उहाँहरूले कसैले पनि आफूले हटाउन मान्नु भएन, आफैले उहाँहरूले हटाउनु भएन। त्यो हुँदा अस्ति मैले भर्खरै जुन माघ महिनाको 23 गते हामीले वडा कार्यालयको अझ फेरि बैठक राखेर अनि हामीले निर्णय गऱ्यौँ र त्यो तुरन्त 7 दिनपछि नहटाए हामी आफै पनि तपाईँहरूको सामानदेखि लिएर तपाईँहरूको के के छ त्यो तपाईँहरू स्वतः रूपमा आफू हटाउनु होला। यदि हटाइएन भने हामीहरूले सम्बन्धित निकायले जफत गरेर एउटा खालको तपाईँहरूलाई त्यो प्रक्रियामा ल्याउनै पर्ने हुन्छ, तपाईँहरूले धेरैचोटि मान्नु भएन भनेर मैले मौखिक आधारमा म एक्लै दौडेर पनि बजार बजारमा भन्दाखेरि उहाँहरूले नगरिसकेपछि पछि लास्ट अन्तिम आवरमा आएर हामीले अब यो जिल्ला एउटा जिल्ला स्तरीय जुन 13औँ राष्ट्रपति रनिङ सिल्ड छ, जिल्ला स्तरीय नै तुर्माखानमा हुँदैछ। भोलि एउटा खालको गाडी पार्किङदेखि लिएर हरेक कुराहरू बाइक आवत जावत गर्न, अलिकता मान्छेको बसाइ उठाइदेखि लिएर यसले गर्दा करिबन करिबन घर 7 मिटरमा घर बनाइराखेको छ, टिनको छाना उनले परसम्म ओगटेर 7.5 मिटर जति टिनको छाना नै ठुलो देखिने हुँदाखेरि उहाँहरूले त्यो अतिक्रमण गरेको जग्गा पर्छ फेरि हो। त्यसो हुँदा हामीले बाध्यता रूपमा र उहाँहरूको पनि अब त्यस्तो खालको उहाँहरूले दुई तिनचोटि सूचना निकालिसकेपछि उहाँहरूले सुनाइ नगर्दाखेरि हामीले डोजर अन्तिम आवरमा आएर चलाउनु पर्ने बाध्यता पनि भयो। र त्यो डोजर चलाउँदाखेरि कतिपय अवस्थामा अब जहाँसम्म 90% समुदायले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ, बजारमा हुने दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ। अब दुई चारजना बजारका 8-10 जनाले त असहयोग कतिपय ठाउँमा अलिकता झडप जस्तो अलिकता उहाँहरूले नमिठो बोल्दा पनि हामीले सम्झाइ बुझाइ गर्दा त्यो उहाँ अहिलेसम्म अब जे हो सहजीकरण राम्रै सहजीकरणमा बाटोको हिसाबमा हामीले करेक्टली बजारको यता चिमाली पानीदेखि लिएर उताको जुन वार्ड नम्बर 5 को नाडा जाने थुलु जाने बाटो छ त्यहाँसम्मका लागि हामीले एकदम 9 मिटर बाटो पनि फराकिलो बनाउने र 9 मिटरभन्दा कोही पर पनि उनले टहरा बनाइराखेको छ भने हाम्रो जग्गामा सार्वजनिक जग्गामा बनाइराखेको छ भने त्यसलाई हामीले भत्काउने हामीले भत्काइराखेका छौँ। र अर्को यो जहाँनिर यो हाम्रो कृषिको जग्गा छ, त्यो कृषिको जग्गा करिबन करिबन हामीसँग झन्डै 6-7 रोपनी जति जग्गा हो। 7 रोपनी जग्गामा बिचैमा कृषिको जग्गामा बिचैमा सडक छिर्दाखेरि दुईवटा कित्ता भएको थियो, दुईवटा कित्ता भएको थियो हो। त्यो जग्गालाई पनि हामीले अहिले कृषिको क्षेत्रभरि त्यो सडकलाई माथितिर भित्र पेलेर सबै त्यहाँ पनि त्यो करिबन करिबन आधै जमिनहरू भित्र आधै कृषिको आधै जमिनभित्र टहराहरू बनाइराखेका र उनीहरूले आफूले आफ्नो तरिकाले आफ्नो अगाडि ग्राउन्ड बनाएका थिए। त्यही अनुसारमा अमिनको रेखाको अमिनले नापतौल गरे बराबर हामीले त्यो अहिले कृषिको जग्गामा पनि हामीले आफूले लिनमा हामी सफल भएका छौँ र त्यसमा पनि समुदायको जे होस् पोजिटिभ छ, उहाँहरूले ठिक छ यो जग्गाहरू हाम्रो अतिक्रमण भएको जग्गाहरू हामीले सुरक्षित राख्नुपर्छ भन्ने विषय छ। त्यस्तै हाम्रो कालिकेश्वरी माविको अहिलेसम्म धेरै हामीसँग 22-25 रोपनी जग्गा छ। त्यत्रो जग्गा हुँदा पनि हामीले आधै जमिनको हामीले लाल पूर्जा पाएका छैनौँ। अहिलेसम्म हामीले त्यो कित्ता कायम पनि हामीले गर्नको लागि पहल कदमी र कार्यपालिकादेखि लिएर हामीले माथि मालपोत कार्यालयमा अमिनलाई ल्याएर पनि त्यसको हामीले जग्गा अहिले छुट्याउने कार्यक्रम र पूर्जा अब केही दिनपछि मात्रै करिबन करिबन 2 हप्तापछि पूर्जा उपलब्ध हुने कुरा छ। त्यसमा पनि धेरै अतिक्रमण बनेर अब गरेर मान्छेहरूले आफूले घरहरू बनाइराखेका छन्। त्यो बारेमा पनि हामीले छलफल विद्यालयमा, हामीले वडामा, गाउँपालिकामा पनि चलाइराखेकै छौँ।
तपाईँ यहाँको 4 नम्बर वडाको चाहिँ वडा अध्यक्षको रूपमा निर्वाचित भइसक्यो भन्दा पछि अन्य ठाउँको तुलनामा रचनात्मक रूपमा काम त गर्दै आइराख्नु भएको नै छ। तपाईँको आफ्नो 5 वर्ष कार्यकालमा चाहिँ तपाईँको वडालाई कस्तो बनाउने चाहिँ सपना देख्नु भएको छ खासमा?
हाम्रो मेन उद्देश्य त के हो भन्नुहुन्छ भने यो एउटा तुर्माखाँद गाउँपालिकाभित्र 8वटा वडा छन् र 8वटा वडाभित्रको पनि यो तुर्माखाँद गाउँपालिकाको वार्ड नम्बर 4 तुर्माखाँद बजार क्षेत्रमा गाउँपालिकाको सेन्टर पोइन्ट भएको कारणले गर्दा पनि हामीले यसलाई कम्तीमा पनि धेरै कुरा नगर्न सकिए पनि 5 वर्षभित्र हामीले कम्तीमा यो तुर्माखाँद बजारको अलिकता जुन धुलो मैलो जुन पानी यहाँ करिबन करिबन होटल मात्रै 26-27वटा यहाँ होटल व्यवसायहरू छ। यहाँ करिबन करिबन 250 जति व्यापारीहरू पसलहरू विभिन्न चिया पसलदेखि लिएर हजुरको हार्डवेयर पसल विभिन्न थरीका पसलहरू त्यति करिबन करिबन त्यत्रो पसलहरू छ। त्यो हुँदा पनि बजारमा एकदमै फोहोर मैला धुलो रहित र विभिन्न बाटोघाटोहरू त्यस्तै खालको अव्यवस्थित छ। यसलाई 5 वर्षभित्र अलिकति व्यवस्थित बनाएर हामीले कम्तीमा ग्राभेल गरेर आफैले यो बजार क्षेत्रभित्रको सडकहरू जति जति गोरेटा बाटाहरू छन् तिनलाई पनि हामीले कम्तीमा अलिकता फराकिलो बनाएर पिच गर्ने, पिचसम्म गरेर बजारलाई पिच गर्ने, जुन वडा कार्यालयको अगाडिपट्टिको पनि तपाईँहरूले यो आफैले तपाईँले पनि देखिरहनु भएको छ, यस्तो अवस्था छ। यसलाई पनि हामीले वडा कार्यालयको कम्तीमा बाउन्डरी हालेर गेटहरू बनाउने र यसलाई अलिकता सफा सुन्दर बनाउन सकिन्छ कि भन्ने कुरामा। र अर्को कुरा हामीले मेन हामीले 5 वर्षभित्र 3 वर्षको अवधिमा हामीले यो कालसेनी डाँडा तुर्माखाँद बजारको ठ्याक्कै पूर्वपट्टि मोडा परेको कालसेनी सामुदायिक वन छ र त्यो कालसेनी सामुदायिक वनभित्र कसैको निजी जग्गा पनि छन् माथि डाँडानिर। त्यहाँ हामीले अहिले पनि बजेटिङ गरेका छौँ। त्यहाँ करिबन करिबन हामीले 18 लाख जति हाम्रो त्यहाँ बजेट छ। हामीले कालसेनी पर्यटकीय पदमार्ग र त्यहाँ अहिले माथि डाँडामा जाँदाखेरि दुई चारवटा पिनहरू त्यस्तो खालको मनोरञ्जनका र यसलाई पर्यटकीय रूपमा यो भित्तालाई एउटा वन जङ्गलको एउटा सुन्दर वातावरण जस्तो खालको छ, त्यसलाई अलिकति पर्यटकीय क्षेत्रमा दिनको लागि करिबन करिबन हामीले त्यहीको लागि अहिले डिपिआर पनि भइराखेको छ। करिबन करिबन 2.5 करोडको डिपिआर हामीले गरेर त्यस्तो खालको 3 वर्षसम्म त्यसलाई पनि एउटा खालको राम्रो नमुनामा अलिकता तुर्माखाँद बजारमा तुर्माखाँद गाउँपालिकामा छिर्ने बित्तिकै तुर्माखाँद बजारभित्र रहेको बजारको पूर्वी मोडामा रहेको कालसेनी डाँडामा एकचोटि हजुरहरू जस्तै हाम्रो कोही पनि आगन्तुक पाहुनाहरू एकचोटि त्यहाँ छिरेर हामीले जानुपर्छ, कस्तो छ के छ भनेर। यहाँदेखि हजुरको कर्णाली चिसापानीको यो डाँडाबाट कर्णाली चिसापानीको पुल देखिन्छ यहाँबाट, यो कालसेनी डाँडाबाट हो। त्यसो हुँदा त्यसलाई पनि हामीले व्यवस्थित गर्ने र गाउँ टोल बस्तीमा रहेका जुन निजी स्वरूपमा नितान्तै रूपमा निजी स्वरूपमा चलेका विद्यालयहरू छन् ती विद्यालयहरूलाई व्यवस्थित बनाउने र ती विद्यालयहरूको हाम्रो वडाभित्र रहेका सघनमा सबै विद्यालयहरूलाई हामीले अनुगमन गरेर कुन विद्यालय राख्दाखेरि उपयुक्त हुन्छ, कुन विद्यालय नराख्दाखेरि उपयुक्त छ, कस्तो खालको कति विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरू त्यहाँ विद्यालयमा उपस्थित हुन्छ कि हुँदैन, के कस्तो वातावरण छ, समुदायमा आवश्यक विद्यालयहरू छन् छैनन्। हिजोको दिनमा कतिपय कुराहरू राजनीतिकरणबाट म कुनै पार्टीमा संलग्न छु, अर्को कुनै व्यक्ति पार्टीमा संलग्न छ, त्यो टोलमा पनि एउटा खालको टोल टोलमा विद्यालयहरू स्थापना गर्ने कुराहरू पनि त्यस्तो खालको हिजोको दिनमा पनि भएको त्यो पनि देखिन्छ कतिपय ठाउँमा। र हो ती विद्यालयहरूलाई पनि व्यवस्थित बनाउनको लागि हामीले विद्यालयहरूलाई व्यवस्थित बनाउने र यो 4 नम्बर वडाभित्र मात्रै नभइकन तुर्माखाँद गाउँपालिकाभित्र 5 वर्षभित्र रहेका जति आधारभूत विद्यालयदेखि लिएर मावि विद्यालयहरूसम्मलाई टिनामुक्त गर्न सकिन्छ र टिना हामीले मुक्त गर्नुपर्छ। टिनामुक्त विद्यालय बनाउने हामी अभियानमा छौँ। त्यो अवधारणा हामीले तलदेखि लिएर माथि गाउँपालिकासम्म पनि हामीले त्यो सोचिराखेका छौँ र त्यो गर्नेमा हामी अब हाम्रो 5 वर्षको कार्यकाल भित्र हजुरको हामीले टोल टोलमा कम्तीमा धेरै टोलहरूमा हामीसँग करिबन करिबन 5300 जनसङ्ख्या छ। 5300 यो 4 नम्बर वडामा हामीले 2-3वटा बर्थिङ सेन्टरहरू स्वास्थ्यको लागि जुन आमा समूहहरू हुनुहुन्छ, जस्तै बच्चा बच्चीहरूलाई खोप दिनको लागि पनि हामीले तुर्माखाँद बजारमा आउनुपर्ने हुन्छ। हो त्यसको लागि गाउँघरहरू गाउँघर क्लिनिकको रूपमा स्थापना गरेर गाउँघर क्लिनिकहरूलाई व्यवस्थित बनाएर उहीँ नै खोप टोल टोलमा दिने र त्यहाँ त्यो गाउँघर क्लिनिकमा सामान्य प्राथमिक उपचारसम्म कुनै नागरिकको एउटा खालको हात अथवा खुट्टामा चोट लाग्यो त्यहाँ ब्यान्डेजसम्म बाँध्ने सम्म त्यस्तो खालको हामीले बनाउनुपर्छ भनेर त्यही दौरानमा हामी लागिराखेका छौँ र त्यो 5 वर्षको अवधिभित्र हामी त्यो सम्पन्न पार्ने एकदम जमर्कोमा हामी छौँ।
व्यस्तताका बावजुद समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,